लेडिजहरू के के काममा आउँदा हुन्छ, जस्तो तिम्रो कम्पनीमा लेडिजहरू के के काममा छन् होइन, त्यो पनि एकचोटि भनिदेऊ न त।
हाम्रोमा त लेडिजहरू ओभरअल सबैमा छ भन्दा नि हुन्छ।
सबैमा भन्नाले कुन कुन?
सेल्समा छ होइन, वेटर त अभियस भइहाल्यो, अनि रिसेप्सनमा हुनुहुन्छ, अनि हाउसकिपिङहरूमा हुनुहुन्छ, किचनमा हुनुहुन्छ होइन।
त्यो अहिले मैले हिजो फेसबुक खोल्दाखेरि पनि कति धेरै भ्याकेन्सीहरू आइरहेको छ अहिले साइप्रसको।
औ।
वेटरको लागि होइन, 1108 स्यालेरी भनेर आइरहेको छ भने।
खोज्दैन वेटर, बारिस्टा। हामी सेल्सहरूको लागि त्यस्तो एकदम 100% हुन्छ नि, त्यस्तो खोज्दैन कहिले पनि इङ्ग्लिस। रिसेप्सनिस्टको लागि चाहिँ हो, किनकि धेरै मान्छेसँग डिल गर्नुपर्छ नि त, त्यही भएर। नत्र भए अरू कुनै पनि काममा चाहिँ एकदम मजाले फ्याट्ट इङ्ग्लिस बोल्नुपर्छ भनेर काहीँ छैन।
धेरै बोल्नु पर्दैन। त्यही मैले पनि त्यही भने अस्ति, इङ्ग्लिस कति आउनुपर्छ भने इङ्ग्लिस भनेको नर्मल क्या, बेसिक।
बेसिक, एकदम बेसिक।
यहाँको मान्छेलाई इङ्ग्लिस आउँदैन, जसलाई आउँछ त्यसले जे पायो त्यही बोलिरहन्छ यहाँ।
ग्रामरै मिलाउँदैन यहाँ,
हामीलाई इङ्ग्लिस बोलिरहेको मान्छेले हाम्रो इङ्ग्लिस बिग्रिसक्यो, इङ्ग्लिस बिग्रिसक्यो क्या।
झुक्किन्छ।
Hello everyone, welcome to the channel. के छ सबैजनालाई? न्यू डे न्यू भ्लग। अनि आज चाहिँ बिदाको दिन हो मेरो, अनि आज सँगै बुढी पनि छ होइन, उसको चाहिँ बेलुकाको ड्युटी छ। अनि आज एउटा भिडियो बनाउनु पऱ्यो भनेर धेरै भएको थियो भिडियो नबनाएको। अनि एउटा टपिकमा चाहिँ कमेन्टहरू धेरै आइरहेको थियो है, लेडिजहरूको लागि सेल्समा कस्तो छ, लेडिजहरूलाई के काममा आउँदा हुन्छ भनेर होइन। त्यही भएर मैले आज बुढीलाई चाहिँ बोलाएको छु, एउटा भिडियो बनाउनु पऱ्यो भनेर होइन। सो अब ठिक छ, ल अब बुढीलाई सोध्छौँ हामी के के क्वेसन थियो भनेर होइन।
धन्यवाद बोलाउनु भएकोमा।
फर्स्ट क्वेसन चाहिँ सेल्सबाट आएको छ होइन, सेल्स काम कस्तो हुन्छ, अनि तिमी पनि अहिले सेल्समै गरेर छौ नि त, त्यही भएर अब बुढीलाई सोध्नु पऱ्यो कि के कस्तो हुन्छ सेल्समा भनेर। अलिकति भनिदिन्छौ त के कस्तो हुन्छ भनेर।
सेल्स चाहिँ अब त्यही हो, क्यासियरको रूपमा बस्नुपर्छ होइन। सेल्स भनेपछि सेल्स पर्सन, क्यासियर। काम चाहिँ सजिलो हुन्छ। यो हामी होटल लाइनमा आउने वेटरहरू भन्दा चाहिँ फिजिकल्ली चाहिँ त्यति धेरै स्ट्रेस लिनु पर्दैन होइन आफूले। काम पनि सजिलो हुन्छ, सिक्न पनि सजिलै सिकिन्छ यो काममा चाहिँ, गर्न पनि गाह्रो हुँदैन।
अनि यहाँ सेल्समा आउँदाखेरि चाहिँ के कस्तो ठाउँमा काम हुन्छ होइन, जस्तो पसलमा हुन्छ कि के अफिसमा हुन्छ कि कस्तो, सेल्सको चाहिँ कस्तो हो चाहिँ भनिदेऊ न म सबैजनालाई।
सेल्स चाहिँ यहाँ चाहिँ हेरी हेरी मगाउँछ क्या, कतिले चाहिँ अब लाइक स्टोरकै लागि भनेर मगाउँछ होइन, जस्तै कि मलमा कुनै एउटा स्टोर छ भने त्यसको लागि मगाउँछ। कति चाहिँ कियोस्कहरूमा, कियोस्क भनेको पसल जस्तै।
कियोस्क भनेको चाहिँ साथीहरू यो नेपालमा सानो सानो डिपार्टमेन्ट स्टोर हुन्छ नि होइन, त्यस्तै यहाँ ठाउँ ठाउँमा एउटा कियोस्क भन्ने हुन्छ कि त्यहाँ कफी सप हुन्छ, त्यहाँ अनि सानो सानो सामान चाहिने ती सामान सबै हुन्छ। धेरै जस्तो अहिले नेपालीहरू चाहिँ यस्तो कियोस्क भन्ने पसलमा पनि आइरहेको छन् क्या, क्यासियर होइन कि कफी बनाउने होइन। मेरो एकजना साथीको दिदी पनि आउनुभएको छ कियोस्कमै होइन, उहाँ चाहिँ बारिस्टामा आउनुभएको छ। बारिस्टा भने चाहिँ अब बारिस्टा मात्रै हुन्न, अरू अरू काम क्यासियरहरू यहाँ त्यहाँ सबै हुन्छ। अनि अरू भनेको अस्ति हामी मल जाँदाखेरि पनि त्यो जारा भन्ने ब्रान्ड तपाईँहरूलाई थाहा होला होइन, जारामा नेपालीहरू थियो होइन। अनि अझै एउटा पुल एन्ड बियर भन्ने पनि एउटा स्टोर छ होइन, त्यहाँ पनि अहिले नेपाली केटीहरू देखेँ क्या हामीले होइन त।
हो, जारा चाहिँ पहिल्यैदेखि नेपाली चाहिँ देखेको है, जारामा चाहिँ सबभन्दा पहिला देखाएँ मैले पनि। अहिले चाहिँ अरू स्टोरहरूले पनि मगाउन थालेको छ नेपालीहरूलाई सेल्सको लागि भनेर होइन। म चाहिँ अब स्टोरकै लागि भनेर होइन, म चाहिँ होटलभित्रको एउटा पसल चाहिँ सानो,
तिम्रो चाहिँ कस्तो काम हो चाहिँ भनिदेऊ नि त सबैलाई।
त्यही त, म चाहिँ होटलभित्र एउटा सानो पसल छ होइन, त्यसमा हो सेल्समा। हाम्रो काम चाहिँ फेरि अरू बाहिरको जस्तो लाइक अ सोभिनियर सप अनि
पसल भन्नाले सोभिनियर भने चाहिँ एउटा गिफ्ट सप जस्तो क्या साथीहरू होइन।
गिफ्ट सप जस्तो। अनि अब भ्याकेसनमा आएको बेलामा कहिलेकाहीँ सानोतिनो कुरा जे जे चाहिन्छ होइन, चिप्स यो त्यो अनि ड्रेसहरू, एउटा सानो स्टोर राखेको छ, त्यसमा हो मैले चाहिँ गर्ने काम। हाम्रोमा चाहिँ अरू बाहिरको सेल्स जस्तो गाह्रो हुँदैन होइन, एकदम इजी पनि हुन्छ, त्यस्तो धेरै बिजी पनि भइराख्दैन। हाम्रोमा चाहिँ काम सजिलो छ, सिक्न पनि सजिलो छ, त्यही हो।
अनि साथीहरू अहिले मैले हिजो फेसबुक खोल्दाखेरि पनि कति धेरै भ्याकेन्सीहरू आइरहेको छ अहिले साइप्रसको वेटरको लागि होइन, 1108 स्यालेरी भनेर आइरहेको छ भने।
औ।
अनि खाना होइन, त्यही पनि क्या खाने बस्ने सुविधा छ अरे।
फुड एकोमोडेसन प्रोभाइडेड।
अनि 1103 रे क्या, 1108 रे क्या।
आम्मा,
अनि वेटरको चाहिँ 1103 रे, अनि कुकको चाहिँ 900 भनेर आइरहेको थियो क्या।
ड्युटी मिल मात्रै प्रोभाइडेड होला त्यतिमा त। होइन होइन, त्यो त्यसो भए
साथीहरू डिमान्ड चाहिँ टन्नै आइरहेको छ अहिले पनि होइन। मैले हिजो भर्खरै हेरेँ क्या, राति सुत्ने बेला फेसबुक खोलेको, एउटा कुन चाहिँ म्यान पावरले हालिदिएर चाहिँ। त्यही भएर अहिले अगस्त भनेको त अहिले पिक सिजन हो नि त होइन। कहिलेसम्म होला अब सिजन यहाँ?
अहिलेको टाइममा चाहिँ सेप्टेम्बरको मिडलसम्म त जे होस् एकदम धेरै फ्लो भइरहेको हुन्छ टुरिस्टको होइन।
अगस्त सेप्टेम्बर, अगस्त अहिले 15 भइसक्यो, अब सेप्टेम्बरसम्म भनेपछि अझै भ्याकेन्सी आइरहेछ भने चाहिँ होइन,
एक महिना छ अझै।
अहिलेको टाइममा चाहिँ डिमान्ड छ र तपाईँहरूले अप्लाई गर्नुभएको छ भने एकदम छिटो ल्याउन खोज्छ क्या मान्छे। एकदम यहाँ एकदम बिजी हुन्छ, त्यही भएर एकदम के भन्छ अर्जेन्टली गर्न खोज्छ।
अर्जेन्ट छिटो आउन सकिन्छ भनौँ न होइन। अब उनीहरूलाई चाहिरहेको हुन्छ टन्नै मान्छे, त्यही भएर छिटो छिटो काम हुन्छ, छिटो छिटो आउन सकिन्छ। अनि अर्को क्वेसन के भन्दाखेरि होइन, लेडिजहरू के के काममा आउँदा हुन्छ, जस्तो तिम्रो कम्पनीमा लेडिजहरू के के काममा छन् होइन, त्यो पनि एकचोटि भन्नु न।
हाम्रोमा त लेडिजहरू ओभरअल सबैमा छ भन्दा नि हुन्छ।
सबैमा भन्नाले कुन कुन?
सेल्समा छ होइन, वेटर त अभियस भइहाल्यो, अनि रिसेप्सनमा हुनुहुन्छ, अनि हाउसकिपिङहरूमा हुनुहुन्छ, किचनमा हुनुहुन्छ होइन। प्रायः किचन हेल्परमा पनि खोलिरहेको हुन्छ होइन। तर एकदम इजी जब भन्ने चाहिँ सेल्समै हो जस्तो लाग्छ मलाई। अनि अर्को चाहिँ हाउस होइन होइन, ठिक छ, भन न।
अनि यो ए सरी है तिमीलाई मैले ए रिसेप्सनको भने चाहिँ कस्तो हो काम, कस्तो हुन्छ रिसेप्सनमा?
रिसेप्सन भनेको त त्यही हो, होटलकै मेन मेन रिसेप्सनमा आउने, अनि गेस्टलाई चेक इन चेकआउट गर्ने, अनि त्यसपछि केही प्रब्लम भयो भने कुराहरू अब कम्प्लेन आएको छ भने यता पुर्याइदिने, यो त्यो त्यस्तोहरू क्या।
उनको काम चाहिँ के हुन्छ रिसेप्सनको?
नर्मल रिसेप्सनिस्ट जस्तै हो, तर अलिक मजाले।
ए त्यसो भए भने चाहिँ रिसेप्सनको काम पनि त्यस्तो गाह्रो चाहिँ होला जस्तो लागेन होइन?
हुँदैन हुँदैन, इङ्ग्लिस चाहिँ फ्लुएन्ट, एकदम फ्लुएन्ट खोज्छ होइन रिसेप्सनको लागि चाहिँ।
इङ्ग्लिस राम्रो चाहियो।
अरू भनेको त काम भनेको त यहीँ आएपछि फेरि सिकाइहाल्छ, एक्सपिरियन्स भए पनि नभए पनि, जुन फिल्डमा आए पनि काम चाहिँ जिरो लेभलदेखि सिकाउँछ हामीलाई, त्यही भएर डराउनै पर्दैन एक्सपिरियन्स छैन भनेर।
इङ्ग्लिस चाहिँ कतिको हुँदा ठिक हुन्छ? जस्तो वेटरमै आउनु पऱ्यो कसैलाई, बारिस्टामा आउनु पऱ्यो कसैलाई होइन, इङ्ग्लिस चाहिँ कतिको खतरै खोज्छ कि ठिक्क खोज्छ कि के हुन्छ?
खोज्दैन। वेटर, बारिस्टा, हामी सेल्सहरूको लागि त्यस्तो एकदम 100% हुन्छ नि, त्यस्तो खोज्दैन कहिले पनि इङ्ग्लिस। रिसेप्सनिस्टको लागि चाहिँ हो, किनकि धेरै मान्छेसँग डिल गर्नुपर्छ नि त, त्यही भएर। नत्र भए अरू कुनै पनि काममा चाहिँ एकदम मजाले फ्याट्याट्याट्ट इङ्ग्लिस बोल्नुपर्छ भनेर काहीँ छैन।
धेरै बोल्नु पर्दैन। त्यही मैले पनि त्यही भने अस्ति, इङ्ग्लिस कतिको आउनुपर्छ भने इङ्ग्लिस भनेको नर्मल क्या, बेसिक।
बेसिक, एकदम बेसिक।
यहाँको मान्छेलाई इङ्ग्लिस आउँदैन, जसलाई आउँछ त्यसले जे पायो त्यही बोलिरहन्छ क्या यहाँ।
ग्रामरै मिलाउँदैन यहाँ,
हामीलाई इङ्ग्लिस बोलिरहेको मान्छेले हाम्रो इङ्ग्लिस बिग्रिसक्यो, इङ्ग्लिस बिग्रिसक्यो क्या।
झुक्किन्छ।
You come here, you eat this, why you do this, यस्तो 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 भइसक्यो साथीहरू अहिले हाम्रो इङ्ग्लिस चाहिँ। अनि अर्को के क्वेसन आएको थियो भन्दाखेरि, अब के क्वेसन आएको थियो यस्तो नि आएको थियो कि हाइटले म्याटर गर्छ कि गर्दैन, पढाइ कति हुनुपर्छ होइन, कतिसम्म पैसा तिर्दा हुन्छ,
अब त्यो पैसा तिर्ने त तपाईँहरू र म्यान पावरको बिचमा हुन्छ है, हामीले भनेर हुँदैन। कति म्यान पावरले एकदम थोरैमा लिन्छ।
म्याक्सिमम् कति तिर्नु पर्ला होइन,
म्याक्सिमम् अब स्यालेरी तपाईँ कतिमा हुनुभएको छ, 600, 700, 800मा आउनुभएछ भने
कतिसम्म आउँदा चाहिँ ठिक होला त पैसा स्यालेरी क्या?
स्यालेरी फुड अकोमोडेसन छ भने 750, 8 ठिक हो होइन। अब फुड अकोमोडेसन केही प्रोभाइडेड छैन भने त आफैले बुझ्नुपर्छ, धेरै नै हुन्छ भनेर। प्रायः हामी ल्याउने नेपालीहरूलाई अकोमोडेसन त दिएकै नै हुन्छ होइन। फुड पनि कतिले चाहिँ ड्युटी मिल मात्र दिन्छ, कतिले चाहिँ तिनटै टाइमको दिइरहेको हुन्छ, त्यही हो।
त्यसो भन्नाले नेपालबाट आउँदाखेरि 700-800 जति स्यालेरी चाहिँ हुन पऱ्यो नि त बिगिनिङमा।
हुनु पऱ्यो, त्यति चाहिँ हुनु पऱ्यो एटलिस्ट, किनकि भनिहाल्यो नि 1 लाखभन्दा बढी भयो भने पो हामीलाई पनि अलिक कमाएको जस्तो लाग्छ नि त नि होइन। होइन, तर थोरै छ भन्दैमा पनि चित्त दुखाउन चाहिँ पर्दैन, बिस्तारै राम्रो हुन्छ।
साथीहरू तपाईँको स्यालेरी चाहिँ कम घटी केमा हुन्छ भने तपाईँलाई कम्पनीले कतिको फेसिलिटी दिएछ क्या होइन, तपाईँलाई रुम कस्तो दिएछ, अब फुल्ली एयर कन्डिसन दिएछ कि, तपाईँलाई ट्रान्सपोर्टेसन अब घरकै तल लिन आउँछ कि, तपाईँलाई खाना अब 3 टाइम 4 टाइम दिएछ कि होइन।
हो। हो।
उसको कस्तो छ भन्दाखेरि होइन, खाना चाहिँ तपाईँको अब घरमा नपकाइने हुन्छ है खासमा, उसको एउटा सेड्युल हुन्छ होइन, एभ्री टाइम तपाईँको घरको तल एउटा गाडी आइरहन्छ भ्यान जस्तो होइन, त्यसले तपाईँलाई कामसम्म पुऱ्याइदिन्छ, फेरि कामबाट घरमा ल्याइदिन्छ, त्यस्तो हो।
एभ्री टाइम अँ।
तर हामी सबैजना त्यस्तो त गर्न सक्दैनौँ नि त होइन, कति टाइम अब कम्पनीको खाने हामीले पनि, अनि यहाँको खानाहरू अर्कै हुन्छ, त्यही भएर अब पोसिबल छैन क्या अब 4 टाइम त्यहीँ गएर खाने, अनि त्यही भएर घरमा नै पकाउने गर्छन् उनीहरूले होइन।
त्यही भएन, अल्छी लाग्छ क्या जान जान।
त्यस्तो छ साथीहरू। अब स्यालेरी अप एन्ड डाउन त अब कम्पनीको फेसिलिटी अनुसार हुन्छ, तपाईँलाई के के दिएको छ के के दिएको छैन, इन्सुरेन्स होइन, इन्सुरेन्स, हस्पिटल अब त्यस्तो सबै फेसिलिटी हेरेर हो।
इन्सुरेन्स त
अब तपाईँलाई केही फेसिलिटी दिएको छैन भने तपाईँलाई टोटल स्यालेरी दिन्छ, अब तपाईँले त्यही टोटल स्यालेरीबाट आफै खर्च गर्नु पऱ्यो क्या अब जे पनि, खानाको, बस्नेको होइन, इन्सुरेन्सको, अब यो लाइटको, इन्टरनेटको, त्यस्तो छ साथीहरू होइन।
स्यालेरी अँ। सकेसम्म चाहिँ फुड अकोमोडेसन प्रोभाइड भएकै ठाउँमा खोज्नु। हामी चाहिँ अब हाई स्यालेरी छ, बरु उतै गएर म आफै एडजस्ट गर्छु भन्छौँ। यहाँको कस्ट अफ लिभिङ हामीलाई थाहा नै हुँदैन क्या, यहाँ नआउन्जेलसम्म जति अरूले भने पनि।
तपाईँ अब
रेन्ट हाई हुनसक्छ होइन, खानाहरू किन्दाखेरि महँगो हुनसक्छ। त्यही भएर फुड अकोमोडेसन प्रोभाइडेड भएकोमा आउनुभयो भने चाहिँ इजी हुन्छ आफूलाई पनि।
अनि अरू के छ भन्दाखेरि सेल्समा आउनु पऱ्यो भने कतिको एक्सपिरियन्स चाहिन्छ छैन सेल्सको लागि? चाहिँदैन।
चाहिँदैन, चाहिँदैन। एक्सपिरियन्स भन्ने कुरा त भनिहाल्यो, जेरो लेभलदेखि सिकाइहाल्छ हामीलाई होइन।
अनि यिनीहरूले अनि एक्सपिरियन्स चाहिँ किन चाहियो भन्छ त उनीहरूले?
एक्सपिरियन्स किन खोजेको भन्दाखेरि सिकाउँदाखेरि इजिली क्याच गर्न सक्छौँ नि त। हामीले त्यही काम नेपालमा गरिसकेका छौँ भने ए यो त यसरी गर्ने हो भनेर एकचोटि दुईचोटि सिकाएपछि इजिली गर्न सक्छौँ नि त। त्यही भएर मात्र हो उनीहरूले एक्सपिरियन्स रिक्वायर्ड भन्ने। अब आउँदाखेरि हामीले पनि कति फेक एक्सपिरियन्स देखाएकै हुन्छ मान्छेले होइन। यहाँ आएपछि एक्सपिरियन्सै छैन रहेछ भनेर थाहा पाइहाल्छ उनीहरूले, हाम्रो काम गराएबाटै थाहा हुन्छ पहिला काम गराएको छ कि छैन भनेर। त्यही भएर आत्तिनै पर्दैन।
त्यही हो साथीहरू, अब तपाईँहरूको कमेन्ट अलिअलि आएको थियो सेल्सको लागि के कस्तो हुन्छ भनेर, उसले भनिदिइहाल्यो तपाईँको लागि सेल्समा कहाँ कहाँ हुन्छ, यो कपडा पसलतिर हुन्छ, अब जस्तो होटेलमा भयो, अब मिनी मार्केट सानो भयो त्यस्तोमा हुन्छ होइन। अनि अब यस्तै यस्तै भिडियो हामी बनाउँदै गर्छौँ। अब नेक्स्ट क्युएनए भिडियो पनि छिट्टै आउनेवाला छ होइन। क्युएनए भिडियोमा उसलाई पनि ल्याउँछु म अर्कोमा, कमेन्टहरू धेरै आइरहेछन् होइन। तिमी रेडी छौ नि होइन नेक्स्ट भिडियोको लागि?
छु छु छु।
अनि साथीहरू हाम्रो एउटा चाहिँ नयाँ भिडियो आउन लाग्छ होइन, नयाँ कन्सेप्टबाट भिडियो आउन लाग्छ, हामी काम गर्दैछौँ त्यसमा, तपाईँले मन पराइदिनुहुन्छ होला त्यो भिडियोलाई होइन। त्यही हो आजको भिडियोको लागि यति नै गरौँ। नेक्स्ट भिडियोको लागि चाहिँ वेटिङ गरेर बस्नु होला। अनि thank you so much for watching this video. अनि अरू केही
अनि सपोर्ट गरिदिनु।
सपोर्ट गरिदिनु होला च्यानललाई। Thank you so much for watching, bye.